र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन तथा ससम्मान नमस्कार। हामी आज राष्ट्रिय धान दिवसको उपलक्ष्यमा उपस्थित भएर आज कार्यक्रम गर्दै गरिरहँदा हामी सुन्तला व्यवसायी किसानहरूलाई र कृषकहरूलाई पनि समेत गर्नुभएकोमा आज प्रतिनिधि टिमहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यस पावन घडीमा किसानको तर्फबाट र राज्यको तर्फबाट जे जति सुविधा दिनुपर्ने हो, जसरी राज्यले अगाडि यसलाई कार्यान्वयन गरेर अगाडि बढाउनु पर्ने हो, त्यसमा कता कता अलिकति धमिलोपन चाहिँ सिर्जना भइरहेको अवस्था छ। हामी WTO मा, वर्ल्ड ट्रेड अर्गनाइजेसनमा हामी सम्बद्ध भइसकेपछि, नेपाल सरकार अथवा नेपालले सम्झौता गरिसकेपछि त्यसको केही सिद्धान्त नीति नियमहरूलाई पालन गर्नुपर्ने हुन्छ। हामीहरूले आफ्नो हाम्रो उत्पादनलाई सहज रूपबाट बजारमा पठाउन सक्ने हाम्रो पहुँच छैन। त्यसको लागि हामीहरूले इन्डियाको बजार पनि पुर्याउन सक्दैनौँ। त्यसै हामीले अब चाहिँ चाइनाको बजारबाट सामान लिएर आउने, इन्डियाको बजारबाट सामान ल्याउने र हामी वितरण गर्ने र हामी चाहिँ के हुन्छ भने निर्वाहमुखीमा हामी अगाडि बढिरहेका छौँ। मैले यसमा के भन्न जोड्न खोजेँ भने हामीहरू स्रोत साधन सीमित हुँदा हुँदै पनि अथवा अपार हुँदा हुँदै त्यसको प्रयोग गर्न नसकेपछि हामी सीमित नै छौँ र त्यसलाई प्रयोग गर्न नसकेपछि हामी अहिले धेरै तल परिसकेको अवस्था छ। यसलाई हामीले समयमै ध्यान दिएनौँ भने भोलिका दिनहरूमा हाम्रो खेतबारीमा लगाउने पानी नहुनेछ, मल, जल, कीटनाशक औषधिको अभावले गर्दा हामी उत्पादन बढाउने तर्फभन्दा हाम्रो घट्ने तर्फ चाहिँ अगाडि बढिरहेकोले म के भन्न चाहन्छु भने आदरणीय राजनीतिक दलका राष्ट्रिय सेवकज्यूहरू, कर्मचारी बन्धुहरू र कृषकहरूले एकै साथमा उभिएर, एकै ठाउँमा उभिएर हातमालो गरेर एउटा राष्ट्रिय नीति बनाइदिनुहोस्। त्यो राष्ट्रिय नीति अन्तर्गत यहाँहरू सबै चलिदिनुहोस्। यहाँहरू मेरो यो पार्टी यो पार्टी भनेर नहिँड्नुहोस्, या कर्मचारीलाई नहिँडाउनुहोस्। हामी एकजुट भएर यो कार्यमा अगाडि बढ्यौँ भने हामी अवश्य पनि राष्ट्रिय धान बाली जुन मनाउँदैछौँ त्यसको भोलिका दिनहरूमा सुनौलो अक्षरले हामीले अगाडि उत्पादन कार्य बढाएर हामी नेपाललाई आत्मनिर्भर बनाउने छौँ भन्ने मैले विश्वास लाग्दछ। यसरी आजको यो धान बाली।